आदरणीय दर्शकहरू, फेरि पनि हजुरहरूलाई सबैलाई जय मसीह नमस्कार छ। आज पनि हामी एउटा विषयवस्तुमा फेरि कुराकानी गर्न गइरहेका छौँ। एकजना व्यक्तिले चाहिँ कोटी होममा चाहिँ क्रिस्चियनहरूको विपक्षमा बोलेको देखिन्छ। उहाँको त्यो भाषण सुन्दा चाहिँ अमानवीय, मानव हराएको जस्तो देखिन्छ। किन भन्दाखेरि हिन्दू यदि अमेरिकामा क्रिस्चियन देशमा मरे भने चाहिँ त्यही देशमा चाहिँ गाड्ने वा पोल्ने व्यवस्था चाहिँ त्यहाँको राज्यले गर्छ भने यहाँ चाहिँ क्रिस्चियनहरूलाई चाहिँ पशुपतिमा पोल्ने, गाड्ने वा के के हुने प्रक्रिया चाहिँ
जसले धर्मलाई खेलवाड गर्दछ त्यस्ता व्यक्तिहरू मरे भने यो आर्यघाटमा जलाउनको लागि आर्यघाटमा जलाउन निषेध भनेर एउटा बोर्ड यहाँ टाङ्नै पर्ने भएको छ। जिन्दगीभर धर्मको मजाक बनाएर उडाउँछ, धर्मलाई लत्याउँछ, मर्ने बेलामा चाहिँ त्यसका मुखमा दागबत्ती यही आर्यघाटमा चाहिन्छ। लैजाऊ न, कुवा भाँडमा लैजाऊ न, हामीलाई के मतलब रहेछ? जब पशुपतिको मृगस्थली नै चाहिन्छ भने किन इसाई बन्यौ त?
चाहिँ ऊ हुने प्रकारले उनले बोलेको अभिव्यक्ति छ। आज हामीसँग हुन्छ एलिजर तामाङ, उहाँसँग यो डिटेलमा हामी यस सम्बन्धमा कुराकानी बातचित गर्नेछौँ। हजुर नमस्कार, जय मसीह हजुर।
नमस्कार, जय मसीह सबैलाई धन्यवाद।
यो चाहिँ पण्डित भन्नुहुन्छ उहाँले आफैलाई होइन, अनि एउटा हिन्दू जागरण अभियानमा पनि उहाँ हुनुहुन्छ अनि हिन्दूका पक्षमा उहाँले बोल्नुहुन्छ। रामकृष्ण उपाध्यायले चाहिँ जुन कुरा बोल्नुभएको छ यसमा चाहिँ तपाईँको प्रतिक्रिया कस्तो छ?
यस प्रश्नको लागि तपाईँलाई धन्यवाद। मैले सामाजिक सञ्जालमा जुन साउन महिनामा पशुपतिमा कोटी होम खोलियो र त्यहाँदेखि नै यो कोटी होमको चर्चा भइरहेको थियो। विभिन्न वक्ताहरू ल्याएर, विभिन्न प्रशिक्षण गर्ने व्यक्तिहरू लिएर उहाँले प्रशिक्षण गरिरहनु भएको थियो। र यस्तै सिलसिलामा हामीले एकजना तपाईँले भन्नु रामकृष्ण उपाध्याय भन्ने व्यक्ति जो हिन्दू जागरणको मान्छे हुँ भनेर आफूले दाबी गर्नुभएको छ, उहाँले चाहिँ जुन अमानवीय हिसाबले क्रिस्चियनहरूप्रति जुन आरोप लागेको छ र बाइबललाई च्यालेन्ज गरेको छ, यो कुरो चाहिँ ठिक होइन। एउटा धर्मगुरुले एउटा अर्को धर्मलाई पनि अनि अर्को धर्मगुरुहरूलाई पनि अनि सम्मान गर्न सिक्नु चाहिँ पर्छ, किनभने धार्मिक संहिता भन्ने एउटा शब्द नेपालमा छ। अनि नेपाल देशको राज्यले जुन जनगणना अनुसार गर्दै गर्दा कि यो देशमा 10वटा धर्म मान्ने मान्छेहरू भेटिएको छ। यहाँ त हिन्दू मात्र त छैन, 10वटा धर्म मान्ने मान्छेहरू छ भनेदेखि एकल के अरे धर्म के अरे राज्यको घोषणा गर्ने साथै त्यो को पक्षमा ओकालत गर्नु भनेको यो मूर्खता हो र मूर्खले मात्रै यस्तो कुराहरू गरिन्छ। अनि उहाँले एउटा उजागर गरेको कुरो चाहिँ के देखिन्छ भने पशुमा क्रिस्चियनहरूलाई जलाउन दिनुहुन्न र क्रिस्चियन ल्याउनुहुन्न भन्ने कुराहरू छ। यस्तै चाहिन्छ भने चाहिँ किन चाहिँ क्रिस्चियन हुनु पर्यो भन्ने कुराहरू उहाँले प्रश्न गरिएको छ। यो कुरामा एउटा कुरो के हो भने विचार हो भने संस्कार संस्कृतिले चाहिँ मैले पनि पहिल्यैदेखि एउटा उजागर गरेको कुरो चाहिँ के हो भनेदेखि एउटा पशुपति लगेर पोल्नु र पशुपतिमा लगेर हाम्रो क्रिस्चियनहरू जलाउनु साथसाथै त्यहाँ दाह संस्कार गर्नु भनेको चाहिँ यो हिन्दूहरूलाई पनि च्यालेन्ज दिनु जस्तै हो र उहाँहरूको धर्म संस्कारले चाहिँ अनि के अरे आदर नगरेको र सम्मान नगरेको जस्तो हुन्छ भन्ने चाहिँ मैले भन्दै आएको कुरो हो। र यसै सिलसिलामा उहाँले जुन कुरो भन्यो यो कुरोमा मेरो समर्थन जस्तो पनि छ। तर एउटा मानवीय हिसाबले हेऱ्यो भनेदेखि राज्यले हामीलाई छुट्टै एउटा ठाउँ त छुट्याउनु पऱ्यो नि त। हामीले पशुपतिमा पनि जलाउन नदिने, बौद्धमा पनि लान नदिने, शम्भु पनि लान नदिने भएपछि अब हामी क्रिस्चियनहरू चाहिँ कहाँ जाने? नेपाल सरकारलाई मेरो प्रश्न चाहिँ, नेपाल सरकारले यो हाम्रो देशमा जति पनि क्रिस्चियनहरू छ र देशको संविधानले 10वटा धर्महरूलाई रिकग्नाइज गरेको छ भनेदेखि त्यो क्रिस्चियनहरूलाई पनि गाड्ने ठाउँ र दाह संस्कार गर्ने ठाउँको व्यवस्था चाहिँ यो राज्यले गर्नुपर्छ। यो कुनै पनि व्यक्ति समुदायले गर्ने कुरो आउँदैन। यो भन्ने कुरो चाहिँ राज्यले गर्नुपर्ने कुरा हो। र राज्यसँग यो माग म गर्न चाहन्छु कि हामी पनि यो देशका नागरिक हौँ, यो देशका असल एक नम्बर नागरिकहरूमध्येमा हामी क्रिस्चियनहरू पनि पर्छ। त्यही कारणले गर्दा हामी क्रिस्चियनलाई दाह संस्कार गर्ने ठाउँ कहाँ हो नेपाल सरकारले देखाइदिनु पर्यो। कुन ठाउँमा चाहिँ हामीले दाह संस्कार, हामी पशुपति पनि जान हामी मिल्दैन, बौद्ध पनि जान मिल्दैन, हामी शम्भु पनि जान मिल्दैन। हामी क्रिस्चियनहरू नमिलिसकेपछि अब हामी क्रिस्चियनहरूको दाह संस्कार गर्ने चाहिँ ठाउँ कहाँ छ त्यो चाहिँ नेपाल सरकारले देखाइदिनुपर्छ। के भनेदेखि हामी क्रिस्चियनहरू मरिसकेपछि भने रोडमा राखेर हामी आन्दोलन गर्नुपर्ने बाध्यता हामीले सिर्जना गराउने हो त? अब हाम्रो लास सडकमा फालिदिने हो त? के हाम्रो लास अब क्रिस्चियनहरूको लास चाहिँ अब हामी खोलामा बगाउने हो त? आज यसै कारणले गर्दा यो राज्यले व्यवस्था गर्नुपर्ने कुरा हो यो, किनभने मानव अधिकारभित्र पर्दछ। मानव अधिकारभित्र कसरी पर्छ भने मान्छे जन्मेपछि उसको जन्म हुन्छ, त्यसपछि मरण हुन्छ भनेर यो के अरे प्राकृतिक नियम नै हो। अनि नियम भएको कारणले गर्दा मान्छे मर्छ भन्ने थाहा भएपछि मानव जातिलाई एउटा मरेपछि जाने ठाउँ छैन भने अनि यो मानव अधिकारको हरण हो कि होइन? आज यसै कारण यो नेपाल सरकारले कान खोलेर सुन्नुहोस् भनेर भन्न चाहन्छु कि हामी क्रिस्चियनहरूलाई पनि घाट चाहियो, जलाउने हो भने जलाउने ठाउँ चाहियो, यदि नजलाउने हो गाँट्ने भने गाँट्नेलाई हामी ठाउँ चाहियो। यो उपलब्ध सरकारले गर्नै पर्छ। यदि गरेन भनेदेखि भोलि पर्सि हामी 25 देखि 30 लाख क्रिस्चियनहरूले फेरि आन्दोलन गर्न नपरोस् भनेर चाहिँ म सरकारलाई पनि भन्न चाहन्छु। र यति व्यवस्था गरेन भनेदेखि हामी भोलि हाम्रो क्रिस्चियनको लास हामी सडकमा हामी छरपष्ट रूपमा राखेर हामी आन्दोलन उत्रिनुपर्ने पनि व्यवस्था आउँछ। किनभने पशुपति पनि आउन दिँदैन, त्यहाँ नोटिस जारी गर्ने कुराहरू गर्नुभएको छ। त्यसपछि बौद्धमा पनि त्यस्तै गरौँला, त्यहाँ मस्जिदहरूमा गरेका जलाउने ठाउँ के गाड्ने ठाउँहरूमा त्यस्तै कुरा गरौँला। त्यसै हामी क्रिस्चियन चाहिँ कहाँ जाने? हाम्रो क्रिस्चियनहरूको एउटा मानवताको हिसाबले पनि मानव अधिकार हरण भएको छ। यो कुरो राष्ट्रिय र अन्तर्राष्ट्रियहरूले पनि बुझ्नु अति आवश्यक छ भनेर चाहिँ म भन्न चाहन्छु।
विशेष गरेर यो उनले चाहिँ अब यो क्षेत्रमा होइन एउटा अमानवीय ढङ्गले एउटा चाहिँ पण्डितले चाहिँ बोल्नु नहुने कुराहरू चाहिँ बोलेको जस्तै देखिन्छ।
हजुर
कुनै पनि मृत्युको दाह संस्कार क्रिस्चियन क्षेत्रमा पनि यदि छन् भने क्रिस्चियन देशहरूमा हिन्दू मर्छन्, त्यो देशमा त नगार्ने पनि पशुपति ल्याउनु पर्ने हो, त्यो त ल्याउन असम्भव छ।
हजुर हजुर हो,
अब त्यहाँको मानिसहरूले तिमीहरू हिन्दू, तिमीहरू चाहिँ आफ्नै उसमा चाहिँ जाऊ भन्दा त्यो भन्यो भने त त्यो त
होइन, यो असम्भव कुरो हो। एउटा मानवता भन्ने कुरो चिज हुन्छ, तर हिन्दू दाजुभाइहरूलाई एउटा कुरो के छ भनेदेखि
अनि यो के रामकृष्णसँग यो मानवता चाहिँ छैन उहाँसँग?
त मैले देखिनँ, उहाँ चाहिँ एउटा कुरो धर्मको नाममा एउटा कलङ्कार व्यक्ति हो जस्तो लाग्छ मलाई। सत्य कुरो भन्दा किन उहाँमा धर्महरूले त असल कर्म गर्न सिकाउँछ, उहाँले त असल कर्म कुरोहरू गर्न त सिकाएको छैन त।
होइन, धर्मभन्दा ठुलो त मानव हो नि, मान्छे हो नि, जुनसुकै मान्छे होस्।
अनि त्यही त धर्मले सिकाउने भनेको कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ राम्रो कुराहरू सिकाउँछ नि त। मान्छेलाई माया गर्न सिकाउँछ, प्रेम गर्न सिकाउँछ, स्नेह गर्न सिकाउँछ, एकले अर्कालाई सहायता गर्न सिकाउँछ, मिलेर बस्न सिकाउँछ भनेदेखि उहाँ त यसको ठिक विपरीत कुरामा उहाँले त काट्ने कुरा, मार्ने कुरा, दबाउने कुरा, लखेट्ने कुरा, कोलाह फैलाउने कुरा, युद्ध गर्ने कुराहरू मात्रै गरेको छ हिन्दू दाजुभाइहरूले। यसले चाहिँ एउटा कुरा के हो भने उनीहरू चाहिँ धर्म मान्ने मान्छेहरू चाहिँ होइन है। फेरि उनीहरूको संस्कार संस्कृतिले अथवा धर्म के अरे के शास्त्र त्यही कुरो सिकाउँछ कि त्यो चाहिँ म थाहा छैन। तर यति हेर्ने हो भनेदेखि उनीहरूको बोली त्यहाँ त्यति मात्र श्रीनिवास भन्ने व्यक्तिहरू छन्, त्यसपछि ध्रुव लुइटेल भन्ने व्यक्ति छ, त्यसपछि म नामी निकालेर भन्दैछु अर्को त्यो तपाईँलाई बालकृष्ण के अरे के कृष्ण रे कृष्ण उपाध्याय, यी व्यक्तिहरू चाहिँ धर्म मान्ने मान्छेहरू होइन, यिनी धर्म कलङ्क व्यक्ति हुन् र धर्मयुक्त गरेर नजायज फाइदा उठाउने व्यक्तिहरू हुन्। यो चाहिँ इन्डियाको रको इस्रामा चल्ने व्यक्तिहरू हुन्। आज मात्र मलाई एउटा गोप्य सूचना के पनि प्राप्त भएको छ भने इन्डियाको मोदीको एउटा विशेष मान्छे आएर आज यहाँको विशेष मान्छेहरूलाई भेट्ने र शिवसेनालाई, हिन्दू जागरणलाई भेट्ने, त्यहाँदेखि विभिन्न कूटनीतिक पहल उनीहरूले पहल गर्ने कार्यहरू आज गरिरहेको मैले सुनेको छु। र आज भन्यो भनेदेखि 2-3 बजीतिर मात्र यो एलोरा भन्ने होटलमा चाहिँ आज बैठक बसेको छ। अनि यस्ता गतिविधिहरूले भनेको इन्डियाले गर्न खोजेको कुरो चाहिँ के हो भने नेपालमा धार्मिक द्वन्द्व गराएर, जस्तै अहिले बङ्गलादेशमा जुन प्रकारले एउटा सानो कुरा झिल्कोलाई पनि इन्डियाले सपोर्ट गरेर यत्रो बवाल गरेर जुन प्रकारले अहिले द्वन्द्व फैलाएर मान्छे हजारौँ मान्छे मरेको छ, करोडौँ अरबौँ के अरे धनजनको क्षति भएको छ नि, त्यस्तै द्वन्द्व फेरि नेपालमा पनि इन्डियाले गर्न चाहिरहेको छ। त्यो द्वन्द्व गराएर नजायज फाइदा उठाउने इन्डियाले कोसिस गरेको छ। यसमा कुनै पनि व्यक्ति नबसुन् र यसरी गर्न खोजेको यो कुराहरू प्लानिङहरूलाई हामीले नेपालीहरूले बुझेन भनेदेखि भोलि धार्मिक द्वन्द्व हुनसक्छ र हामीले मर्न चाहिँ को मर्छ? हामीले दाजुभाइ मर्छ, नेपाली दाजुभाइ नै मर्ने हो, नेपाली दाजुभाइ पनि लड्ने हो, अरू मान्छेसँग लड्ने होइन। अनि यस्ता नजायज कामहरू नगर्नु हुन सम्पूर्ण हिन्दू दाजुभाइहरू म हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू इन्डियाको इसारामा नचल्नुहोस्। जब तपाईँहरूको इन्डियाको इसारामा तपाईँ चल्नुहुन्छ भनेदेखि भोलि यहाँ धार्मिक द्वन्द्व हुनसक्छ। एउटा कुरो के हो भने म एउटा भन्न चाहन्छु भने इन्डियामा जुन हिन्दूको उत्पत्ति कुरो भएको छ, इन्डिया भने यसको संस्कार संस्कृतिको विकास भएर नेपालमा आएको छ भने इन्डिया देशमा धर्मनिरपेक्षता छ। इन्डियाले बक्कै त क्रिस्चियन राष्ट्रहरूलाई उसले सपोर्ट गर्छ र साथ दिन्छ, हो किन भन्नुहोस् न। उनले चाइनालाई भन्दा त उसले त यता बेलायत अनि त्यसपछि यता अमेरिका, क्यानाडा, अस्ट्रेलियाले उसलाई सपोर्ट गर्छ भनेदेखि चाहिँ तपाईँहरूले यो कुरा हामीले नेपाली दाजु के अरे हिन्दू दाजुभाइले यो कुरो बुझ्नुपर्छ कि पर्दैन। उनीहरू त इन्डियाका मोदीले त जुन प्रकारले उसले हिन्दूको कुरा गरे तापनि उसले सपोर्टिङ गर्ने कुराहरूमा भोलि पर्सि मिल्नुपर्ने कुराहरूमा त उसले क्रिस्चियन राष्ट्रसँग मिल्दैछ भनेदेखि हामी नेपाली के अरे हिन्दू दाजुभाइले यो कुरा यदि बुझेनन् भनेदेखि चाहिँ भोलि यहाँ दुर्घटना हुनसक्छ, यसको नजायज फाइदा इन्डियाले उठाउँछ। यसै कारणले खबरदार तपाईँहरूले यो कुरो चाहिँ अवश्य बुझ्नुहोस् भनेर चाहिँ म भन्न चाहन्छु खास चाहिँ।
अब यो हुँदै गर्दाखेरि अब उनीहरूको जुन उहाँले चाहिँ कोटीमा गएर चाहिँ प्राय जस्तो चाहिँ धार्मिक अगुवाहरू, हिन्दूका धार्मिक अगुवाहरूले क्रिस्चियनहरूको विरोध गरेको देखिन्छ होइन।
एकदम
अब चाहिँ कि त उहाँहरूलाई त्यही प्रकारले चाहिँ ट्रेनिङ दिएर त्यहाँ बोल भनेर चाहिँ त्यो गर्न लगाएको जस्तो पनि देखिन्छ, वा थोरै क्रिस्चियन अल्पसङ्ख्यक बहुसङ्ख्यकले अल्पसङ्ख्यकलाई माया गर्नुपर्ने हो। जस्तो कि अमेरिकामा चाहिँ बहुसङ्ख्यक क्रिस्चियनहरूले अल्पसङ्ख्यकहरूलाई एडप्ट गरेका छ, जस्तै हिन्दू, बुद्धिस्ट, मुस्लिमहरूलाई त्यहाँ द्वन्द्व छैन होइन।
हजुर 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 हो हो
उनीहरूले चाहिँ मन्दिर पनि बनाउनु दिएका छन्, गुम्बा पनि बनाउनु दिएको छन् भने, तर यहाँ त ठिक उल्टो छ, खेजो खनिएको देखिन्छ तर डराएको जस्तो देखिन्छ।
हो। एउटा कुरो के हो भनेदेखि चाहिँ नेपाली हिन्दू दाजुभाइहरूले सत्यतामा काम गर्न खोजिरहेको छैन, उहाँहरू झुटको खेती गर्न खोज्छ। जब क्रिस्चियनिटी जब भित्र छिरिन्छ नि सत्यता आउँछ। अहिले भन्यो भनेदेखि चाहिँ जुन प्रकारले पहिलाको दमन शोषण थियो, भेदभाव थियो, त्यो त अहिले गर्न पाएको छैन नि त। जुन पुजारीहरू धर्मगुरुहरूले जुन प्रकारले लुटतन्त्र मचाएर जुन प्रकारले मान्छेलाई मेनिपुलेट गरेर खाइरहेको थियो नि, त्यो खान पाइरहेको छैन। जब क्रिस्चियनिटी छिरिसकेपछि यहाँ सत्यताको त्यहाँ अँध्यारोमा उज्यालो बत्ती बले जस्तो भएको छ। अनि जब बत्ती बलिसकेपछि अब अँध्यारो गर्ने कामहरू त हट्दै जान्छ र उनीहरूको रोजरोटी त जाने भयो, त्यही हिसाबले पनि उनीहरू कार्यरहेको हुनसक्छ। र यसै भिडियो मार्फत जति पनि विरोधहरू गरिन्छन् नि, तर त्यो विरोध गरेर हुने कुरा केही पनि देखिँदैन। जस्तै बालकृष्णले पनि एउटा कुरो के कुरा गरेको छ, क्रिस्चियनहरूको एउटा चङ्गाइको कुराहरूलाई उसले दबाउन खोजिरहेको छ। हस्पिटलमा भएको मान्छेहरू सबै लगेर एउटा चङ्गाइ ऊ हो भनेदेखि म सर्टिफिकेट दिलाउँछु भनेको छ। ऊ को हो र, सरकार कुन निकायको मान्छे हो र उसले सर्टिफिकेट दिलाउनु पर्ने? चङ्गाइको कुरा गर्ने हो भने नेपालमा अधिकांश मान्छेहरू क्रिस्चियन भएको चङ्गाइ भएर चाहिँ क्रिस्चियन भएको छ। उदाहरणको रूपमा परमेश्वरले चङ्गाइ गर्नुभएको कुरो चाहिँ म पनि मेरो आमा बिरामी हुँदाखेरि के अरे कति कुखुराहरू काटे, कति बाख्राहरू काटे, कति अनि मूर्ति पूजा गरे र त्योबाट निको नभइसकेपछि मेरो आमा बाउले निर्णय गरे, यीशुमा विश्वास गर्ने निर्णय गरिसके मेरो आमा बिरामी थियो र बिरामी निको भएपछि हामी पनि क्रिस्चियन भएको हौँ। अनि धेरै वर्षसम्म 9-10 वर्षसम्म मेरो बुवाले पुरा पुछारी काम गरेर पुरा पुजेको हो नि त, कुखुरा काटेको हो नि त, बलि चढाएको हो नि त, तर पनि निको भएन। र निको नभइसकेपछि मेरो बुवा आमा जब ख्रिस्ट यीशुमा विश्वास गर्नुभयो र ख्रिस्ट यीशुमा क्रिस्चियन दाजुभाइहरूलाई प्रार्थना गर्न लगाउनुभयो र चङ्गाइ पाउनुभयो, मेरो आमा बुवा अहिले पनि जीवित हुनुहुन्छ। यो म गफाइ दिँदैछु। अनि नेपालको अधिकांश अनि क्रिस्चियनिटीको गफाइहरू सुन्नुभयो भने चङ्गाइ पाएर क्रिस्चियन भएको छ। उहाँले भन्नुहुन्छ चङ्गाइ हुँदैन भन्नुहुन्छ। बाइबलको शिक्षाले प्रभु यीशु ख्रिस्टले पनि विभिन्न किसिमका चङ्गाइ गर्नुभएको कुरो हामी बाइबलमा पाउँछौँ। हामी बाइबली शिक्षाको हामी के भन्छौँ, फलोअप गर्छौँ र फलोअप गर्दाखेरि चङ्गाइ पाएको हामी देख्छौँ। र अहिले पनि तपाईँले युट्युबमा हेर्नुभयो भने, अहिले पनि नेटहरूमा, इन्टरनेट र गुगलमा सर्च गर्नुभयो भनेदेखि ठुला ठुला डाक्टरले गर्न नसकेको अनि के अरे निको नपार्न नसकेको व्यक्तिहरू चङ्गाइ भएको गफाइ तपाईँले त्यहाँ प्रशस्त मात्रा भेट्न सकिन्छ। यसै कारणले गर्दा जुन प्रकारले यीशु ख्रिस्टलाई परीक्षा गर्नुभयो लुसिफरले, त्यसरी नै बालकृष्णजी हामी क्रिस्चियनहरूलाई तपाईँले परीक्षा गर्न नखोज्नुहोस्। सबै बिरामी ल्याएर हामी हस्पिटलको बिरामी ल्याएर आएर हामी त्यो तपाईँले गर्नुभएको परीक्षा हो र हाम्रो वचनको विरुद्धमा तपाईँले बोलिरहेको कुरा हो र यसमा प्रभुको काम हुँदैन। तर जुन स्वच्छ मनले यीशु ख्रिस्टमा चङ्गाइ छ भनेर विश्वास गरिन्छ नि, यीशु ख्रिस्टमा जुन प्रकारको चङ्गाइ छ भन्ने कुरामा उहाँले घोषणा गरिन्छ, त्यो कुराहरू उहाँले एक्सेप्ट गरिन्छ, त्यो मान्छे निको छ। किनभने बाइबलमा के लेखेको छ भनेदेखि यीशु ख्रिस्टले मैले तिमीलाई निको पार्छु भने तिम्रो विश्वासले तिमी निको भएका छौ भनेर भनिएको छ। कहिले पनि तिमी मैले निको पार्छु, म यो रोग हटाइदिन्छु उसो भनेर कहिले पनि प्रचार गरेको छैनौँ। जब अन्धोहरूले आँखा देखेन तब यीशु ख्रिस्टले चङ्गाइ गर्नुहुन्छ र तर यीशु ख्रिस्टले खोजेर उहाँले जानुभयो। 12 वर्षदेखि रगत बगेका स्त्रीले त यीशु ख्रिस्टको वस्त्र छुनुभयो र त्यति बेलाको समयमा प्रभु यीशु ख्रिस्टले के भन्नुभयो भने तिम्रो विश्वासले तिमी निको भएका छौ।
यो विश्वासले निको हुने कुराहरू। तपाईँलाई विश्वासै छैन भने, तपाईँले परीक्षा गर्नु गर्नुहुन्छ भने, तपाईँले जुन नचाहेको प्रकारले परीक्षा गर्छ तपाईँ परीक्षा फेल गराउनु खोज्नुभयो भनेदेखि यसमा प्रभुको राज्य हुँदैन। किनभने बाइबलले राम्रोसँग के कुरा सिकाएको छ भनेदेखि विश्वासले, तिम्रो विश्वासले तिमी निको, जो मान्छे विश्वास गरेर निको हुने चाहना गर्छन् परमेश्वरले त्यो व्यक्तिलाई चङ्गाइदिनुहुन्छ। यो पहिला पनि थियो, अहिले पनि छ र भविष्य पनि हुनेछ। यो चङ्गाइ भन्ने कुरो अवश्य छ। यसै कारणले गर्दा तपाईँले क्रिस्चियनहरूलाई परीक्षामा पार्ने, परीक्षा गर्ने नियतले तपाईँ कुरा नगर्नुहोस् भनेर भनिन्छ। फेरि उहाँले एउटा सचाइ केन्द्रको कुरा गर्नुभएको छ, तर सचाइ केन्द्र क्रिस्चियन होइन, बाइबलको दुरुपयोग गरेर बसिरहेको छ। उनीहरू भनेको न हिन्दू न क्रिस्चियन। त्यही कारणले गर्दा मैले एउटा कुरा के भन्छ, सचाइ केन्द्रलाई हामी क्रिस्चियनको नाममा काउन्टिङ गर्दैनौँ। हामी कुन अनि मूल अनि क्रिस्चियन समुदायको एउटा सम्प्रदाय छ, त्यो सम्प्रदायभित्र सचाइ केन्द्र के गर्छ हामीले त्यसको मतलब भएन, तर त्यसलाई हामीले कहिले पनि क्रिस्चियन भनेर हामी भन्न सक्दैनौँ। यदि तपाईँहरूले त्यो क्रिस्चियन भनेर भनेर तपाईँ गलत हुनुहुन्छ। तपाईँले अलिकति स्टडी गर्नुहोस्, उनीहरूको गतिविधि हेर्नुहोस्, उनीहरूको संस्कार संस्कृति हेर्नुहोस्, र त्यसपछि तपाईँले थाहा पाउनुहुन्छ भनेर चाहिँ म भन्न चाहन्छु खास चाहिँ।
विशेष गरेर अब यो घटना परिघटनालाई हेर्ने भने उनी चाहिँ यसरी आक्रोशित हुनुमा चाहिँ के क्रिस्चियनहरूले भयानकै अब यहाँका नेपालका क्रिस्चियनहरू जो चाहिँ उहाँको भनाइअनुसार चाहिँ हिन्दू थिए, पछि उनीहरू चाहिँ परिवर्तन भएर क्रिस्चियन भए भन्ने उनको मूल आशय र त्यो आक्रोश चाहिँ पोखेको देखिन्छ।
हजुर, होइन, हो, त्यो कुरो उसले बुझ्नुपर्ने कुरो चाहिँ हाम्रो हिन्दूमा के खोट छ, किन हिन्दूहरू क्रिस्चियन हुँदैछ भन्ने कुरा त उसले बुझ्नुपर्छ नि त। तपाईँले एउटा कुरो के हो भनेदेखि अहिले लोकतन्त्र गणतन्त्र आइसकेपछि अलिकति खुकुलो भएको छ, नभए चाहिँ छुवाछुत केमा छ, भेदभाव केमा छ, के हिन्दू के अरे शास्त्रमा छैन त? मान्छेको वर्ग कसले छुट्याइदिएको छ? मान्छेले मान्छेलाई व्यवहार गर्दैन। यसको मैले एउटा गीत गाएको थिएँ, मलाई पहिला साह्रो मान्छेले यहाँ मान्छेको व्यवहार गर्दैन, यहाँ यस्तो चलन छ। मन्दिर भन्छ पस्न दिँदैन, दलित हो भन्छ, अनि ती व्यक्तिहरूलाई अट्न सक्यो त? अनि त्यो कुरो चिर्ने भनेर बल्ल बल्ल कोटी होममा आज यो दुईजना व्यक्ति अनि दलितहरूलाई बोल्न अवसर दिएको देखियो। त्यो उनीहरूको महानता जस्तो लागिरहेछ अहिले चाहिँ। नभए चाहिँ दलितको दिएको पानी खाँदैन। अनि यस्तो प्रवृत्ति भइसकेपछि मानवले मानवको व्यवहार नगर्ने धर्ममा को बस्छ? मानवले मानवताको व्यवहार नगर्ने र दानवको व्यवहार गर्ने ठाउँमा कोही बस्छ? जहिले पनि आफू चाहिँ ठुलो अरू चाहिँ सानो देखिने, धर्मगुरु चाहिँ म चाहिँ राम्रो हो भन्ने, अरू चाहिँ नराम्रो हो भन्ने, जहिले पनि यो गर्नु पर्यो त्यो गर्नु पर्यो, अब जन्मेदेखि मरुन्जेलसम्म अनि त्यो पण्डितलाई खुवाइराख्नु पर्ने, पण्डितलाई दिइराख्नु पर्ने, पण्डितले त्यो परिवारको लुटेर खाइराख्नु पर्ने, यस्तो संस्कार संस्कृतिमा कोही बस्न मन लाग्छ त? अनि त्यही कारणले गर्दा हिन्दूहरूले बुझ्नुपर्ने कुरो चाहिँ के भने हाम्रो धर्ममा के खोट छ, हामीले कस्तो खाले व्यवहार गरिरहेका छौँ, समाजमा के शिक्षा दिइरहेको छ। अहिलेको शिक्षा त पहिला जस्तो मान्छे हो नि त। पहिला पो फोन थिएन, इन्टरनेट थिएन, टेक्नोलोजी थिएन, मिडिया थिएन, अनि यो जे गरे पनि भयो। अहिलेको जमानामा सबै मान्छेले अलिअलि पढेको पनि छ, सबैको मान्छेले अलिअलि बुझ्न सक्ने भएको पनि छ, हरेक व्यक्तिसँग अलिअलि पैसा पनि छ, हरेक व्यक्तिले आफ्नो घर घरमा स्रोत साधनबाट केही न केही कुरा सिक्न सक्ने अवसरहरू सबैले पाएको छ भने पुरानो जुन प्रकारको जुन विधि विधान रुधिबाटी छ नि, रुधिबाटीमा कोही बस्न चाहन्छ त? चाहँदैनन्। त्यही कारणले गर्दा हिन्दू दाजुभाइले यो क्रिस्चियनहरूको विरोध गर्नुभन्दा तपाईँहरूको धर्ममा भएको विकृति विसङ्गतिहरूलाई सुधार्ने कोसिस गर्नुहोस्। तपाईँहरूले क्रिस्चियनहरूलाई गाली गरेर क्रिस्चियनहरूलाई हटाउनुपर्छ, यो देशबाट निकालो गर्नुपर्छ, चर्च भगाउनुपर्छ क्रिस्चियन, त्यसले तपाईँहरूको समस्याको समाधान हुँदैन। दिनानुदिन तपाईँको वृद्धि दर तपाईँ हेर्नुहोस्, क्रिस्चियनहरूको वृद्धि तपाईँले हेर्नुहोस् कति छ भनेर। किन भनेदेखि तपाईँहरूबाट नसुतेका, पेलेका, थिचेका, मिचेका, शोषण गरेका, दमन गरेका व्यक्तिहरू चाहिँ यहाँ क्रिस्चियन भइरहेको छ। त्यही कारणले गर्दा अर्को कुरो के पनि छ भनेदेखि क्रिस्चियन ख्रिस्ट यीशुमा सत्यता छ, जीवन छ, कहिले पनि झुट कुरो बोल्दैन, उद्धार मुक्तिको कुरा छ। तर मैले एउटा कुरो पहिलादेखि बोल्दै आएको कुरो छ नि, हिन्दुजममा एउटा कुरो छ नि, मुक्तिको उद्धारको कुराको स्पष्टता छैन, सत्यता छैन। अनि यो कुरो त मान्छेले बुझेपछि त मान्छे के क्रिस्चियन हुँदैन त? किनभने ख्रिस्ट यीशुले भन्नुभएको छ, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन भनेपछि स्वर्ग लाने व्यक्ति म मात्र हुँ भनेर उहाँ हेर्दा हेर्दा स्वर्ग उक्लिनु भएको छ।
तपाईँहरू म ठाउँ तयार पार्न गएको छु, तपाईँहरू म लिन आउनेछु, फेरि उहाँ बादलको सवारीमा आउनुहुनेछ। जति पनि व्यक्तिहरू हिन्दू दाजुभाइहरू, तपाईँ राम्रोसँग सुन्नुहोस्, तपाईँ र तपाईँहरूको लागि पनि एउटा चान्स छ, तपाईँहरूको लागि पनि परमेश्वरले एउटा मौका दिएको छ। यो अनुग्रहको समय हो। यो समयमा तपाईँहरू यदि मन पक्लेर यदि तपाईँहरूले सत्य कुरो बुझेर तपाईँ फर्किनु भयो भने तपाईँहरूले अनन्त जीवन पाउनुहुनेछ। तर यदि तपाईँहरूले यो कुराहरू बुझेनन् भनेदेखि भोलि पछि नरकको अनि आगोमा दङ्गिनु पर्ने अवस्था आउन सक्छ। यो बाइबलको शिक्षा हो। यसै कारणले गर्दा मौका हुँदै समय हुँदै तपाईँ विरोध गर्नुको साथो यीशु ख्रीष्टमा के छ, यीशुले के सिकाउँछ, यीशु ख्रीष्टको जीवनबाट किन मान्छे यति प्रेरित भइरहेको छ, किन मान्छेहरू यीशु ख्रीष्टलाई विश्वास गर्छ भन्ने कुराको खोजिँदै गर्नुहोस् बरु, त्यसमा तपाईँको भलाइ हुन्छ। तर तपाईँ विरोध गरेर ख्रिस्टियन दबाउनु भयो भने परमेश्वरको दण्ड तपाईँमाथि आयो लाग्यो भने त्यो कसैले पनि रोकेर रोक्न सकिँदैन, कसैले छेकेर सकिँदैन। त्यो दण्ड यस्तो खतरा हुन्छ, तपाईँलाई नसोचेको दण्ड हुन सक्छ। आज यसै कारण त्योबाट दण्डबाट बच्नको निम्ति तपाईँले यीशु ख्रीष्ट को हो भन्ने कुरामा चाहिँ बुझ्ने प्रयास गर्नुहोस् भनेर म सम्पूर्ण हिन्दू दाजुभाइहरूलाई म तपाईँको यही मिडियाबाट भन्न चाहन्छु। खास चाहिँ
अन्तिममा अब छौँ। अब यो हाम्रो उहाँले चाहिँ रामकृष्ण होइन उपाध्यायले जुन कुरा चाहिँ आक्रोशपूर्ण प्रकारले चाहिँ उहाँले चाहिँ कोटी होममा होइन चाहिँ विशेष गरेर उनको त्यो प्रवचनमा चाहिँ क्रिस्चियनहरूको पनि प्रचार गरेको देखियो होइन।
होइन, ख्रिस्टियनको प्रचार त एउटा कुरो, त्योभन्दा अगाडि स्काउट कि स्क्यान के समथिङ भन्ने रहेछ नि त।
त्यहाँ गिर्जामा।
उहाँहरूले त यीशुको नाम नै वेदभित्र राखेर प्रचार गर्नुभयो। यो त हाम्रो लागि त एकदम राम्रो कुरा हो। र त्यसपछि उहाँहरूले कोटी होममा पनि पुरा ख्रिस्टियनको चर्चा भयो, तर उहाँहरूले नेगेटिभ कुरा गरेको सुन्नुभयो, तर यीशुको त्यहाँ महिमा भएको छ।
तर अब व्याख्या गरिरहेछ।
यीशुको नाउँको उच्चारण गर्नु भनेको उनीहरूले पनि मुक्ति पाउनु हो भोलि पर्सि। त्यहाँ आएका कतिजना मान्छेले यीशुलाई अब ग्रहण गर्नेछ भन्ने मलाई लागिरहेको छ। अनि बिचरा मलाई जुन रामकृष्ण उपाध्याय सरहरू, श्रीकृष्णहरू त मलाई बिचरा लाग्छ, मलाई बिचरा केही बुझेको छैन, उनीहरू अन्धाहरू छन् जस्तो लाग्छ मलाई। त्यही कारणले गर्दा तपाईँहरूको आँखा खोल्नुहोस्, तपाईँहरूको आँखा तपाईँले खोल्नुहोस्, कान खोल्नुहोस् सुन्नको निम्ति। जब तपाईँले यो कुरो सत्यताको तपाईँ बुझ्नुहुन्छ नि, ओहो प्रभु मैले धेरै गल्ती गरेको रहेछु, मैले तपाईँको विरुद्धमा धेरै कुराहरू गरेको रहेछु भनेर चाहिँ जसरी पावल परिवर्तन हुनुभयो नि, साउल हुनुभयो नि, सावलबाट पावल परिवर्तन हुनुभयो नि, त्यसरी त्यो व्यक्तिहरू चाहिँ परिवर्तन हुनेछ र भएको म देख्न चाहन्छु म खास चाहिँ। र उनीहरूको जीवनमा प्रभुले चाहनुभयो भने अचर्य प्रकारले चाहिँ काम गर्नुहुन्छ जस्तो मलाई लागिरहेको छ।
अन्त्यमा के भन्नुहुन्छ हजुरले?
अन्त्यमा एउटा नेपाल सरकारलाई म एउटा के भन्न चाहन्छु भनेदेखि साँच्ची नै हामी धार्मिक द्वन्द्व हामी चाहँदैनौँ। धार्मिक द्वन्द्व नचाहने हो भनेदेखि सरकारले हरेक धर्मलाई जुन प्रकारले व्यवहार गर्नु पर्यो त्यो व्यवहार सबैमा एक हुनुपर्छ, एकै नजर हेर्ने हुनुपर्छ। अनि कसैले काखा कसैले पाएको होइन। त्यही हिसाबले हामी क्रिस्चियनहरूको लागि जुन चर्चभित्रको व्यथितिहरू छन् त्यो निर्मूल पार्नको निमित्त, साथसाथै हामी क्रिस्चियनहरू मरेपछि गाड्ने ठाउँ छैन, त्यसको निम्ति सरकारले सोचिदिनुपर्छ र सरकारले ठाउँ उपलब्ध गराइदिनुपर्छ। र यसरी नै ठाउँ उपलब्ध गरिदिनु हुन म नेपाल सरकार र सम्पूर्ण सम्बन्धित निकायहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। जय मसीह सबैलाई, जय मसीह।
हस् हस्, धन्यवाद।